सम्पूर्णमा नमस्कार। बराहक्षेत्र सचेत समूहको श्रम अभियानको दोस्रो वार्षिक विशेष दिन हिजो भव्य रूपले सम्पन्न गरियो। आज फेरि मनले मानेन, हिजो उब्रेको बिस्कुट र केही थप बिस्कुट फ्रुटी लिएर बा आमा जो हिजो आउन सक्नु भएन उहाँहरूको घर घरमा पुगेर केही बिस्कुट फ्रुटीहरू मैले बाँड्दै पनि हिँडेँ। अस्ति बिहानदेखि बेलुकासम्म घाम पनि नभनी साइकलमा माइकिङ गर्दै बोलाउँदा आर्थिक र शारीरिक रूपले कमजोर बुबा आमालाई अटो सफारीको खर्च हामीले व्यवस्थापन पनि गरिदिएका थियौँ, किनकि मैले सोचेभन्दा बढी पैसा उठिसकेको थियो। कार्यक्रम सकिँदा समेत पैसा उठ्न छोडेन। सुभाष कार्की भाइ अब त हामीलाई पुग्छ भन्दा पनि 5 कार्टन पानी उहाँले किनेर दिनुभयो। धार्मिक पूजा पसलका गोविन्द घिमिरेले 500 नगद र एउटा राष्ट्रिय झन्डा पनि दिनुभयो। लक्ष्मीपुर निवासी दिनेश परियारले साथी मार्फत रु 1000 पठाइदिनु भयो। स्वतन्त्र नागरिक समाज धरानका मित्रहरूले 1700 रुपियाँ जबरजस्ती हातमा थमाइदिनु भयो। केही साथीहरूको पैसा मैले फर्काइ पनि दिएँ। जम्मा पैसा 26,500 उठेको थियो। कलाकारलाई पारिश्रमिक, भाडा खर्च, व्यवस्थापन, चिया बिस्कुट र विविध गरी आधा रकम पनि खर्च भएको छैन। अब यो उब्रेको पैसाले एउटा नयाँ बुफर किनौँ कि भन्ने सोचमा छु। सल्लाह सुझाव दिनुहोला। हाम्रो यहाँ भएको बुफर 2 वर्ष पनि भएको छैन किनेको, तर काम लाग्ने भएन। साना भुराभुरी नानीबाबुहरूलाई श्रम अभियानमा लिएर हिँड्दा उनीहरूले डोर्याउँदा, साइकलमा अड्याउँदा लडेको कारणले पनि चाँडै बिग्रेको हो। कार्यक्रममा सहयोग गर्नुहुने जीवन विज्ञानका प्रशिक्षकद्वय पुष्प बस्नेत, सुषमा हमाल लगायत सबैजनामा धन्यवाद। धरानदेखि आउनुभएका स्वतन्त्र नागरिक समाजका सम्पूर्ण टिमहरूलाई पनि विशेष विशेष धन्यवाद। त्यसै गरी धरानका पत्रकार मनु पिठा र यहाँका स्थानीय पत्रकार अच्युत भट्टराई र खड्ग लिम्बूलाई पनि धेरै धेरै धन्यवाद। साह्रै खुसी लाग्यो। यो मेरो सहयोग उठाएर गरिएको पहिलो कार्यक्रम पनि हो। अन्त्यमा सहयोगी दाताहरूलाई भगवान र वृद्ध बाआमाले दिएको आशिष लागोस्। सूर्य दाई, तपाईँले बाइकमा धेरै हिँड्नुपर्ने हुन्छ, 3500मा 500को चाहिँ तेल हाल्नु है, 3000 मात्रै लेख्नु भन्ने प्रेमबहादुर कार्की र नाम नबताउने शर्तमा जापानमा कार्यरत कालाबजार निवासी कार्की सरलाई पनि मेरो तर्फबाट थप धन्यवाद। जे जति पुग्दैन नपुग रकम सबै म पठाइदिन्छु है भन्ने धरान निवासी इजरायलमा कार्यरत ठुली चन्द्रकला कोयु राईलाई पनि विशेष विशेष धन्यवाद। जय बराहक्षेत्र, जय वृद्ध बा आमा।